नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सौर्य एयरलाइन्सको विमान दुर्घटनामा जे जस्ता कुराहरू भए त्यसैको वरिपरि भएर छलफल गर्न गइरहेका छौँ र यसको निम्ति वरिष्ठ क्याप्टेन पी.जे. शाहलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु र उहाँ 42 वर्षभन्दा बढी हवाई क्षेत्रमा उहाँले आफ्नो जीवन बिताउनु भएको छ, देश विदेशमा उहाँले जहाज उडाउनु भएको छ र नेपालमा विभिन्न समयमा यो प्रकारका जहाज दुर्घटनाका खबरहरू हामी सुन्ने गर्छौँ, देख्ने गर्छौँ, हाम्रै आँखागाडी यस्ता घटनाहरू हुने गरेका छन् र यी घटना न्यूनीकरणको निम्ति, क्षति घटाउनको निम्ति कहिल्यै पनि काम भएको देखिँदैन र यसको परिणाम पनि राम्रो हुन सकेको छैन। मुख्यतः सौर्य एयरलाइन्सको जसरी जहाज दुर्घटना भयो, यो दुर्घटना र यसपछि हामीले ध्यान पुर्याउनु पर्ने कुराहरूका सम्बन्धमा आज हाम्रो कुराकानी मूलतः केन्द्रित रहनेछ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब वर्षेनी नै भनौँ हामी कहाँ यो प्रकारका दुर्घटनाहरू हुने गरेका छन्। हरेक वर्ष केही पनि भएन भने 2.5 वर्षतिर कुनै न कुनै ठुलो जहाज दुर्घटना नेपालमा हुने गरेको देखिन्छ। अब यसपटक त सौर्य एयरलाइन्सको जहाज हाम्रै सबैभन्दा ठुलो विमानस्थल त्रिभुवन विमानस्थलमा यो दुर्घटना भयो, एक नाबालकसहित 18 जनाको ज्यान गयो। सरले यो खबर सबैभन्दा पहिला कसरी सुन्नुभयो?
म त्यो बेला बाहिर थिएँ, थाहा थिएन। जब घर आएर 1-1.5 घन्टापछि घर आएर टिभी हेर्न खोज्दाखेरि नेपाल कुनै न्युज च्यानल हेरेँ, त्यसमा यो एक्सिडेन्ट भएको र उद्धार कर्म कार्य जारी भएको त्यो देखेँ। त्यो देखेर अनि मलाई इन्ट्रेस्ट भएर हेर्दाखेरि त्यसबाट थाहा पाएको।
सक भएन सरलाई?
यो एक्सिडेन्ट हुन्छ, नहुने होइन, सारा देशमा विदेशहरूमा पनि हुनसक्छ। तर यो एक्सिडेन्ट जुन किसिममा त्यहाँ देखाएको थियो, टेकअफ गर्ने बित्तिकै जहाज राइट ब्याङ्क गरेर त्यो हाइट लस गरेर जमिनमा हाने, उही पखेटाले जमिन हानेर अनि अगाडि गएर त्यो आगोको मुस्लो अनि त्यहाँबाट तल खसेर धुवाँ जुन देखाएको थियो नि, त्यो देखाउँदाखेरि त अलि आश्चर्य पनि लाग्यो, बडा दुःख लाग्यो तपाईँको। यो किन यस्तो हुन्छ, यो किन भयो भन्ने कुरा लाग्यो तपाईँको। किनभने जहाज त उडिसकेको थियो, जहाज उडिसकेको थियो, त्यो उडिसकेको जहाजमा किन यस्तो भयो भन्ने कुरा र अनि त्यहाँबाट कतिजना मान्छे त्यो जुन उद्धार कार्य थियो, उद्धार कार्य जारी गरेको देख्दाखेरि दुःख त लाग्यो, आश्चर्य लाग्यो।
सर चाहिँ पाइलट हुनुहुन्छ। अब यसरी हेर्दाखेरि अहिलेसम्मको प्राप्त सूचनाका आधारमा र त्यो जहाज उडेको पनि लगभग देखिएको छ, कसरी दुर्घटना भएको सरले चाहिँ के देख्नुहुन्छ?
अब यो जहाजको सर्वप्रथम त मलाई यस्तो भन्न दिनुहोस् कि यो जहाजमा ज्यान गुमाउने, क्र्यासको पछि ज्यान गुमाउने जो जो व्यक्तिहरू हुन् उनीहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ र त्यो छ। अर्को कुरा तपाईँको एकजना पाइलट बाँचेका छन्, क्याप्टन बाँचेका छन्, उनको औषधि उपचार भइरहेको छ, उनी अवश्य पनि स्वस्थ भएर आउन् र यो किन भयो कसो भन्ने कुरामा उनले पनि डेफिनेटली यसलाई सबै कुरा भनिदिनेछन् र भन्छन् र यसको ब्ल्याक बक्सले पनि भन्ने भएको हुनाले यसमा धेरै तथ्य सत्य तथ्य कुरा त्यसमा आउँछ। तर अहिले बेला तपाईँले मलाई यस्तो हेर्दाखेरि कस्तो भन्नुहुन्छ भनेपछि यो जहाज क्र्यास हुने किन हुन्छ भने चाहिँ एउटा ह्युमन एरर, एउटा मेकानिकल एरर, अनि अर्को तपाईँको यो वेदर रिलेटेड एरर भन्न भन्छन्।
नेचुरल।
अर्को कुरा के भन्छ भनेपछि तपाईँको यो जहाजमा कहिले कहिले बम ब्लास्टर बममा राखिदिया हुन्छ, पछि ब्लास्ट गरिदिन्छ नि, आकाशमै गरिदिन्छ, त्यो सबै त्यो man made things and all. त्यो अहिले हामी यहाँ कन्सन्ट्रेट केमा गर्नुपर्छ भनेपछि ह्युमन एरर र technical error, mechanical error. Weather त राम्रो थियो र के त्यति गर्दाखेरि यो जहाज उडिसकेको थियो। उड्दाखेरि मलाई के लाग्छ भने कुनै किसिमको मेकानिकल प्रब्लम भयो, त्यो मेकानिकल प्रब्लम करेक्ट गर्न नसकेर अनि ह्युमनले गर्नुपर्ने, पाइलटहरूले करेक्सन गर्नु नपर्ने हुनाले सायद उनीहरूले करेक्सन गर्नु नपर्ने त नगर्नु पनि त यो एरर हो नि त भएको। त्यस कारणले यस्तो mix mechanical and human error mix जस्तो लाग्छ मलाई।
अब मेकानिकल एररको निम्ति दुईटा कुरा भयो सर। एउटा त त्यसमा लगभग त्यो एयरलाइन्सको धेरैजसो टेक्निकल पर्सनहरू थिए, त्यसमा इन्जिनियरहरू थिए, उनीहरू सी चेक भनेको छ, सी चेकको निम्ति पोखरा जाँदै थिए। यो सी चेक भनेको अब विमानको कम्प्लिट एउटा चेकिङ न हो। अब त्यत्रो प्राविधिकहरू त्यो जहाजमा यदि छन् भने उनीहरूले त ध्यान गरेको हुन्छ नि त कसरी जाने भनेर। प्राविधिकहरूले आफ्नो जहाजको प्राविधिक परीक्षण गरेनन् भने त के मतलब भयो?
त्यो पहिला त्यो त जहाजलाई उडाउनुभन्दा पहिला सब जे जे गर्नुपर्ने उनीहरूले पहिला गरे। तपाईँको यो जहाज ठिक छ, उड्न सक्छ, एयरवर्दी छ भनेर न उनीहरूले सब त्यो जहाजको टेक्निकल आस्पेक्टबाट आफूले सही गरेर पाइलटलाई दिए। पाइलटले पनि त्यो सबै कुरा हेरेर चेक गरेर सबै त्यो यो ठिक छ मैले उडाउनुहुन्छ भनेर त सही गरेर अफकोर्स हुन्छ, कम्प्लिट छैन, उनीहरूले गर्नुपर्ने चेक त हुन्छ नि।
चेक त हुन्छ होइन सर, उडाउनुभन्दा अगाडि कम्प्लिट चेक त हुन्छ।
तपाईँको चेक भने तपाईँले सी चेक भन्नुभयो, डी चेक ठुलो चेक हो, अनि सी चेक, अनि त्यहाँ 24 आवर्स डेली चेक, यस्ता चेक भइराखेका हुन्छन् जहाजमा। त्यो त एउटा नर्मल प्रोसिजर हो। अब यो यसमा तपाईँको त्यो जुन टेक्निकल पर्सनहरू पछाडि बसेका छन् उनीहरूले त्यहाँ त के के गर्नै सक्दैनन्।
हो,
पछाडि त तपाईँको रकेट इन्जिन बनाउने मान्छे बसे पनि के गर्न सक्दैन, किन उनीहरू त पछाडि छन्।
ए
यो यस्तो डाइनामिक, यो aviation pilot flying is a dynamic thing. तपाईँको जुन बेलामा यो त्यो उनीहरूले त्यो जहाजलाई रोटेट गरेर एयरबोर्न भए त्यो बेलामा केही प्रब्लम भएको हुनसक्छ। अनि त्यहाँबाट धेरै माथि पनि गएनन् क्यारे यिनीहरू, जस्तो हेर्दाखेरि मैले त्यो क्लिप हेर्दाखेरि धेरै माथि पनि गएनन्। अनि त्यो जहाज त राइटतिर भेर गरेर राइटतिर ब्याङ्क गरेर तल लागेको खसेको छ भनेपछि there was some technical problem and perhaps it took the pilots by surprise or pilots were not able to control it.
लगभग 20 सेकेन्डभित्र खसिसकेको छ।
त्यसको मिक्स भएको हुनसक्छ भन्ने मलाई लाग्छ।
जस्तो अब प्लेन उड्नुभन्दा अगाडि त परीक्षण हुने भयो, त्यो परीक्षणमा नदेखिएको मेकानिकल एरर त्यहाँ हुने भयो। त्यो जहाजमा त्यो मेकानिकल एरर त्यस्तो नदेखिने अदृश्य जो पूर्व परीक्षणमा हामीले थाहा पाउँदैनौँ, त्यस्तो के हुन्छ सर?
होइन, यस्तो हेर्नुहोस् न, अब जहाजलाई उनीहरूले के के यो चेकमा के चेक गर्ने त्यो सब चेक गर्छन्, उनीहरूले चेक गर्छन्। अब डी चेक त सधैँ दिन हुने कुरा होइन, सी चेक पनि सधैँ हुने कुरा होइन, 24 डेली चेक सधैँ हुन्छ तपाईँको, प्री फ्लाइट चेक पनि हुन्छ। त्यो प्री फ्लाइट चेक गर्दाखेरि daily check, pre flight check गर्दाखेरि यो सबै ठिक छ भनेपछि जहाज साइन गर्ने त त्यही इन्जिनियरहरू हुन् नि जो गएका छन्, तिनीमध्ये कसैले आफै जानु छ त त्यो यो सेफ छैन भनेको जहाजलाई, सेफ नभएको जहाजलाई सेफ त भन्दैन उनीहरूले।
भने त्यो जहाज उड्न योग्य थियो।
योग्य थियो, अफकोर्स योग्य थियो। अब पाइलटले पनि त्यो के कस्तो गरेको छ भनेर सबै हेरेपछि यो योग्य छ, मैले उडाउनुहुन्छ भने त उडाउनु एक्सेप्ट गरे
यहाँ त धेरै मानिसहरूको प्रश्न के छ भने त्यो जहाज परीक्षणको निम्ति लगिँदै थियो, मर्मतको निम्ति लगिँदै थियो, त्यसलाई मर्मत गर्नुपर्ने थियो, त्यसलाई परीक्षण गर्नुपर्ने थियो। त्यो परीक्षण गर्नुपर्ने जहाजमा 19-19 जना मान्छे लगेर जाने,
होइन। त्यस्तो त्यो यो जहाज त कस्तो हुनु भने यति घन्टा उडेपछि, यति टेकअप एन्ड ल्यान्डिङको साइकल भएपछि जहाजको यो चेक हुन्छ भनेर भन्छन्, गर्नुपर्छ। अब त्यो कहिले अगाडि अघि पनि गरिन्छ, कहिले त्यो लिमिटको हुँदाखेरि अलिकति थपेर पछि पनि गरिन्छ। त्यो एउटा कुरा आस्पेक्ट भयो हुन्छ, त्यो गरिन्छ।
त्यसको our limit हुन्छ।
अब यो प्यासेन्जर जान नजानेमा त्यो टिम इन्जिनियरिङको मेन्टेन सी चेक गर्ने टिम, त्यो मेनली सी चेक गर्ने टिम गएको छ, त्यसमा 4-5 जना अफिसियलहरू पनि गएका छन् र एउटा बच्चा भएपछि बच्चाको आमा पनि जानुभएको होला। अब यो के भन्नुहुन्छ, यो त एउटा प्यासेन्जर फ्लाइट खासमा होइन, यो त एयरलाइनले यो फेरी फ्लाइट गरेको, पोजिसनिङ the aircraft Nepal Kathmandu भ्यालीको international airport Tribhuvan international एयरपोर्टबाट पोखरामा लिएर पोजिसन गर्ने, त्यहाँ ह्याङ्गर छ, ह्याङ्गरमा मेन्टेनेन्स गर्न सहुलियत छ, सजिलो हुन्छ भनेर त्यहाँ लिन लाग्यो मात्रै हो। यो त यो भइराख्ने कुरा हो।
यो सी चेक गर्नुपर्ने जहाजमा यात्रु जति चढे पनि हुन्छ,
या त त्यो जहाजले कति लिनु के फरकै पर्दैन तपाईँको त्यसमा
जति चढे पनि 19को ठाउँमा 29, 30, 40 भए पनि फरक पर्दैन।
होइन। यो जहाजको जति सिटिङ क्यापासिटी छ त्यो सबै यो त एयरवर्दी भए, एयरवर्दीनेस छ दियो भने त्यसलाई सर्टिफाई गर्यो भने त्यो जहाजले बोक्नुपर्ने प्यासेन्जर सबै बोक्न सक्छ नि।
भने त्यो यात्रुका कारण भएको दुर्घटना होइन, यात्रु कम भएको भए दुर्घटना टर्थ्यो भन्ने पनि होइन।
हो, यहाँ त्यो कारण होइन, होइन होइन होइन, तपाईँ त्यो पनि होइन, यो फेरि किन गर्यो त्यो पनि होइन, तपाईँको त्यो केही पनि होइन। यो त एउटा नर्मल प्रोसेस हो। तर एउटा त्यहाँ के भन्न सक्नुहुन्छ भने त्यो बच्चा पनि त्यहाँ भएको हुनाले बच्चाको सायद आमा पनि हुन्थ्यो होला, उनले मान्छेले आफ्नो परिवारलाई लिन खोजेको होला कुनै एउटा स्टाफले, त्यो हुन्थ्यो होला।
मानवीय क्षति कम हुन्थ्यो भन्नुको लागि हो।
त्यो मानवीय क्षति कम त कस्तो भन्नुहुन्छ भनेपछि इन्जिनियरहरू पनि त गयो नि, इन्जिनियरहरू कम गएपछि झन् कम हुन्थ्यो भन्ने कुरा हुन्थ्यो, त्यो नभनौँ।
जुन ठाउँमा 19 भए पनि 50 भए पनि फरक पर्दैन, सिट क्यापासिटी जति हो।
यसलाई कि एउटा हामीले कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने त्यो एयरलाइनको पोलिसी अनुसार त्यो नन स्टाफहरू पनि त्यसमा स्टाफको परिवार जान पाउँछ पाउँदैन, पाए मेनिफेस्टो गर्नै पर्यो, मेनिफेस्टो फलानु फलानु गएको छ त भन्नै पर्यो, पेपरमा लिगल त गराउनै पर्छ, गर्नै पर्छ, यो जो छ भनेर रेजिस्टर हुनैपर्छ मान्छेको नाउँहरू इत्यादि। तर त्यो एयरलाइनले त्यो पोलिसी छ कि छैन त्यो कुरा अर्कै हो, दिन सक्ने नसक्ने भन्ने कुरा अर्कै हो। तर त्यो प्लेनले त फुल क्यापासिटीमा उडाएर गए पनि केही फरक पर्ने थिएन।
अब खास यो जहाजहरूको सी चेक भनेको के हो सर? यसमा के के कुरा चेक हुन्छ?
ल होइन, तपाईँको सबभन्दा ठुलो चाहिँ डी चेक हुन्छ।
कति घन्टा, कति हजार घन्टा उडिसकेपछि, अनि कति त्यसको भन्दा अलिक कम सी चेक। यस these are यो कस्तो भन्नुहुन्छ भने सी चेकमा यति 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 जहाजको पार्ट्स खोल्ने हेर्ने भन्ने कुरा भयो। डी चेकमा यस कतिको धेरै कुरा खोलेर हेर्ने भन्ने कुरा भयो। अरू 24 आवर्सको डेली चेकमा यति, अरू प्री फ्लाइट चेकमा चाहिँ more or less general inspection गर्ने हुन्छ, त्यही मध्येको एउटा चेक हो। त्यो सी चेक गर्न जहाज तपाईँको जहाज उड्नु हुँदैन भन्ने कुरा छैन, किन नहुनु।
त्यो काठमाडौँमा सिचेक हुँदैन?
तर सी चेक त गर्नलाई उनीहरूले यहाँ पनि त ह्याङ्गर थियो, तर त्यो ह्याङ्गर यहाँ एउटा नेपाल एयरलाइन्सको छ, एउटा बुद्ध एयरको छ ह्याङ्गर तपाईँको, एउटा आर्मीको छ। तर उसले यहाँ स्पेस पाउन गाह्रो भएको होला र पोखरामा त त्यत्रो ह्याङ्गर छ, खाली ह्याङ्गर छ, त्यहाँ गएर गर्नु त धेरै। म पनि सायद एयरलाइनको मान्छे भएपछि उहीँ गएर गर भन्न भन्थ्यो होला।
ए,
त्यो त केही खालि ठुलो कुरा होइन, बिजी हुने भयो,
यहाँ अब बिजी पनि हुने भयो, अरू एयरलाइन्सहरूलाई डिस्टर्ब पनि हुने भयो।
डिस्टर्ब होइन। यदि बाहिर यो ओपन स्पेसमा यस्तो चेकहरू गर्न हुँदैन, किनभने त्यहाँ धुलो पानी यताउता गर्दै हुँदैन।
ए,
यसलाई त कभर एरिया चाहियो नि, त्यो ह्याङ्गर चाहियो नि तपाईँको, त्यो ह्याङ्गरमा लिएर बसाएर अनि चेक गर्ने हो, किनभने धेरै कुराहरू खोलिन्छ यताउता हेर्छन्। त्यसैले त्यहाँनिर यो अल नर्मल प्र्याक्टिस यो
हाम्रो अन्य जहाजहरू पनि सिचेकको निम्ति धेरैजसो पोखरै लगिन्छ।
होइन। पोखरा त्यो लग्दैन होला, पोखरा त भर्खर त बन्यो तपाईँको। जस्तै हाम्रो सिचेको लागि कोही आर्यको चेकहरू यहीँ हुन्छ होला, बुद्धकोले गर्ला, अरूले पनि त्यही मिलाएर गर्लान्। कहिले कहिले त तपाईँ डिचेको लागि त बाहिर विदेश पनि जानुपर्छ, जहाजहरू जानुपर्छ।
ओहो,
जस्तै आर्यको यो एयरबस फ्लिटको जहाजहरू डिचेक गर्नलाई कहीँ
अब विदेशमा चेक गर्नको लागि त जहाज उडाएरै लानु पर्यो,
उनीहरूमा चाहिँ त सबै यो एयरवर्दी नभए, एयरवर्दी नभए त जहाज उड्ने भन्ने कुरा हो।
चाहे सी चेक होस् चाहे डी चेक होस्, जहाज उडाएरै लाने हो र त्यो उडाउन योग्य हुन्छ।
जेसुकै चेक हो उडा त्यो चाहिँ सर्टिफिकेट अफ एयरवर्दिनेसमा यो उडाउन योग्य छ भनेपछि जाने हो बस। त्यसलाई
त्यो चाहिँ थप प्रिकसनको निम्ति गरिने।
त्यस दृष्टिकोणले तपाईँले यो हिजोको एक्सिडेन्टलाई हेर्नु हुँदैन।
अब अर्को सर, हाम्रो त्रिभुवन विमानस्थल, यो अन्तर्राष्ट्रिय विमानस्थल देशभरिकै, हाम्रो देशभरिको सबैभन्दा सुविधा सम्पन्न राम्रो त्यो विमानस्थल हो नि। अब यो प्रकारको दुर्घटना भयो, पहिला पनि भएको थियो, हाम्रो टर्किस एयरको पनि देखेका थियौँ, बेला बेलामा यस्तो भइरहन्छ, दुर्घटना भयो। यो दुर्घटना कसरी पोसिबल हुन्छ हाम्रो जस्तो एयरपोर्टमा? फेरि तुरुन्तै किन चाहिँ रेस्क्यु हुँदैन? अब सबै क्षति भयो, एउटा पाइलट चाहिँ जोगिए, 18 जना त लाइफ गयो नि। अब हामी त एयरपोर्टमा 24 घन्टा कुनै पनि समय सतर्क भएर बसेका हुन्छौँ, उद्धारकर्मीहरू, राहतकर्मीहरू, सेना, पुलिस, आर्मी, दमकल, एम्बुलेन्स सबै कुरा, अनि हामीले बचाउन सक्ने अवस्था किन रहेन?
राम्रो प्रश्न गर्नुभयो। यो के छ भन्नुहुन्छ भनेपछि यो एयरपोर्टमा किन क्र्यास भयो भन्ने भने एयरपोर्ट उड्ने ठाउँै एयरपोर्ट हो भनेपछि यो उड्दाखेरि केही प्रब्लम भएपछि क्र्यास हुने ठाउँ त एयरपोर्ट नजिकै पनि भयो नि।
उड्दा होस् बस्दा होस्।
आइदर ल्यान्डिङ गर्न आउँदाखेरि या टेक अफ क्र्यास हुन्छ तपाईँको, नहुने होइन। सधैँ जहाजले पहाडमा ठक्कर लागेर बादलभित्र पसेर जुन हाम्रो त्यो सानो यो स्टल एयरपोर्टमा जाँदाखेरि हुन्छ नि, त्यस्तो त होइन नि। यो त एयरपोर्टमा ल्यान्ड गर्न जाँदाखेरि या त एयरपोर्ट टेक गर्दाखेरि हुने एक्सिडेन्ट हुने कुरा हो, त्यो भयो। तर एयरपोर्ट यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो जहाजको लागि त एउटा ठुलो एयरपोर्ट हो नि, यो त सानो जहाज हो। तर एउटा कुरा तपाईँले याद गर्नुहोस्, नेपालमा नेपाल रेजिस्टर्ड एयरलाइनहरूको नेपाल रेजिस्टर्ड जेट एयरक्राफ्टमा सबभन्दा पहिला फेटल क्र्यास भएको हिजोको एयरक्राफ्ट एक्सिडेन्ट हो। सबभन्दा पहिला फेटल एयरक्राफ्ट भएको, मान्छे मरेको जेटमा हिजो हो। अहिलेसम्म नेपाल एयरलाइन्सको जहाज यहाँमा इन्भल्भ भएर मान्छे मरेको छैन। विदेशी तपाईँको यहाँ आउँदाखेरि थाईको क्र्यासहरू भयो मऱ्यो, पिआइओ क्र्यास भएर मऱ्यो अनि इत्यादि छ। तर नेपालभित्रमै यो जेट एयरक्राफ्ट रेजिस्टर हुन्छ नि, नेपालले रेजिस्टर दिन्छ, त्यसमा यो फेटल क्र्यास भएको फर्स्ट हो यो एउटा कुरा, त्यो गर्नुहोस्। अर्को कुरा के छ भन्नुहुन्छ भने त्यो राम्रो पोइन्ट गर्नुभयो।
हो,
अब त्यो त एकदम यो within the periphery of the airport भएको छ नि, त्यो त अब सबैले देखे पनि। अब यो कस्तो हुन्छ भनेपछि एक्सिडेन्ट भयो, सबभन्दा पहिला टावर सूचित हुन्छ, टावरले देख्छ, हेर्छ या त टावरले पत्ता लगाउँछ। यदि अलि 15-10 मिनट पहिला पछि गए पनि एटिसीहरू सम्बन्धी बात थाहा हुन त हो, या त कुनै ठाउँमा गएर कसैको गाउँमा गएर जहाज खस्यो भने उनीहरूले फोन गरेर त्यो कुराहरू हो। तर हिजोको एयर सबभन्दा पहिला टावरले त देखिरहेको छ, टेकअप भयो अनि एयरक्राफ्ट यस्तो गरेर राइट ब्याङ्क गरेर जमिनमा खस्यो होइन। त्यस कारणले उनीहरूको इमर्जेन्सी बटनहरू, इमर्जेन्सी सब उनीहरूले एक्टिभेट गर्यो। एक्टिभेट गर्ने बित्तिकै तपाईँको जुन यो इमर्जेन्सी मा काम गर्ने फायर फाइटिङ इक्विपमेन्ट्सहरू भयो, त्यहाँ काम त्यो रेस्क्यु गर्ने मान्छेहरू भयो, तिनीहरू त तयार भइरहेका हुनुपर्छ।
तर ढिलो भयो हिजो, ढिलो भयो।
तयार भइरहेको हुन्छ। मलाई लाग्छ तपाईँले भन्नुभयो म त्यहाँ सत्य जस्तो लाग्छ मलाई, किनभने नजिकै छ। फेरि त्यो जुन खाल्टोमा खसेको छ त्यो टाढा छैन, त्यो टाढा नभएको हुनाले
त्यो त बस्तीमा जान सक्थ्यो सर।
हुन सक्थ्यो, डेफिनेटली हुन सक्थ्यो, बस्तीमा जान सक्थ्यो। त्यहाँ त लकिली त्यो खाल्टो भएर त्यहाँ बस्ती भएन, बस्तीकै त्यो ह्याङ्गरमै हान्न सक्थ्यो नि, त्यो उसको बुद्ध एयरको ह्याङ्गरलाई हान्न सक्थ्यो होला, के हान्न सक्थ्यो। यता लेफ्टतिर भएको भए हाम्रो जहाज, अरू जहाज डोमेस्टिक एप्रोनतिर जान सक्थ्यो, आरएको ह्याङ्गरतिर जान सक्थ्यो, यो हुन सक्थ्यो तपाईँको, नहुन सक्ने कुरा भएन। तर जुन भएको हो त्यो जुन कुरा भएको छ त्यहाँ त्यो राइट बाइङ गरेर अनि
जस्तो उद्धारको निम्ति हाम्रो जस्तो टप एयरपोर्टमा होइन, यो विमानस्थलमा, देशभरिकै सबभन्दा राम्रो केन्द्रीय विमानस्थलमा त्यो उद्धारको निम्ति सबै व्यवस्थापन त होला पक्कै पनि, तैपनि किन त्यो एक्सनमा हुन सकेन?
राख्यो। अनि अवश्य पनि एयरपोर्टलाई क्याटेगराइज हुन्छ, क्याटेगोरी 8, क्याटेगोरी 7, क्याटेगोरी 6 भन्ने जस्तो सबै इक्विपमेन्ट छ कि छैन, कति छ भएपछि भनेर त्यही अनुसार कत्रो जहाज ल्याउने, कति क्यापासिटी भएको जहाज ल्याउने भन्ने कुरा हुन्छ। त्यो तर हिजोको त कति, त्यो त सानो जेट हो नि तपाईँको, 100वटा पनि प्यासेन्जर हुँदैन त्यसमा त, बुझ्नु भएन। त्यसैले यो जहाज त्यहाँ क्र्यास भएको त्यो जुन एटिसीले अलर्ट गर्नुपर्ने हो त्यो अलर्ट गर्ने गरियो, अवश्य गर्यो होला। त्यो मान्छेले त्यो जुन इमर्जेन्सी सिचुएसनमा गएर इभ्याकुएट गर्ने, सर्च एन्ड रेस्क्यु गर्ने मान्छेहरू जो छन्, फ्रन्ट लाइन बसेका जुन छन् तिनीहरूले अवश्य पाए होलान्। तर त्यहाँ पुग्न किन त्यति टाइम लाग्यो भने 2 मिनट, 3 मिनट, 4 मिनट कति लाग्यो, जति लागे पनि यहाँ त ट्रेनिङ गर्छन् नि आर्मीले, पुलिसहरू मिलेर कहिले कहिले एउटा मक एक्सिडेन्ट जस्तो बनाएर ट्रेनिङ गरिराखेका हुन्छन्। त्यो सबै गर्नको मतलब त्यही हो कि ताकि जुनसुकै बेला यो हुनसक्छ, जुनसुकै बेला हामी तयार हुनुपर्छ भन्ने कुरा त्यही हो, तपाईँको मुख्य कुरा त्यही हो। अब त्यो म हिजो त्यो पानीको होज के तपाईँको यो त्यो फायर ब्रिगेडको पानीको होजले तल हान्दाखेरि पनि त्यो पानीले राम्रोसँग तल पुगेन भन्ने, पाएन भन्ने छ।
त्यो पनि ठाउँमा पुग्न पाएन।
अब मान्छेले 8-10 तलासम्म माथि पानी निभाउँछन्, माथि गएर करो गएर भनेपछि यहाँ तल गएर त जुन पानी त तल जानु त सजिलो छ नि, ग्राभिटीले तल तान्छ, त्यो सजिलो छ। त्यो एउटाले गर्न खोजेको नपुगेपछि फेरि घुमेर गएपछि अनि टाइम लाग्यो होइन। त्यसैले यो
1-2 मिनट छिटो मात्रै पनि हामीले त्यहाँ सकिन्थ्यो अवश्य।
ओ यस मान्छे बचाउन सकिन्थ्यो। म तपाईँको सबैभन्दा मलाई मेरो कन्सर्नै त्यो हो कि हिजो त्यो मान्छे एक दुईटा बाँच्यो पनि भनेको थियो केही बेलासम्म, पछि मऱ्यो पनि भनेपछि खालि एउटा क्याप्टन मात्रै बाँच्यो भने क्याप्टन पनि किन बाँचेको छ भन्ने जस्तो लाग्छ भन्नुहुन्छ भने तल इम्प्याक्ट गर्दाखेरि he was thrown out, उसलाई त्यो इम्प्याक्टले बाहिर फ्याँकिएपछि अनि टिम बाँचेको जस्तो लाग्छ, नत्र त्यहाँ मान्छे
हो हो हो। त्यो पाइलटसँगै को पाइलट पनि उनीहरूको एउटै पोजिसनमा हुन्छ नि सर?
यो चाहिँ नजिकै हुन्छ नि, तपाईँ र मभन्दा नजिक हुन्छ, हुनसक्छ।
को पाइलट बाँच्ने, को पाइलट
किनभने तल त्यो तल नोज गयो, जहाज जस्तो गयो लाग्दाखेरि यतापट्टि बढ्ता जहाजको नोज कोनतिर यतातिर बढ्ता लाग्यो होला, यतातिर कम लाग्यो, यो फ्याँकियो, बाहिर फ्याँकियो, यतातिर गयो।
कता उसले स्ट्राइक गर्यो,
त्यहाँ त धेरै जस्तो मान्छे त्यो कालो धुवाँ छ नि, त्यो धुवाँ लिएर आगोले मरेको छ,
आगोले जलेर धुवाले निसासिएर,
धुवाँले निसासेर। त्यो तपाईँको अब त्यो जुन पोस्टमोर्टम गर्छ उसले थाहा हुन्छ, त्यो इम्प्याक्ट भन्दा पनि त्यसले बढ्ता मर्या हुनसक्छ, त्यो त अरू केही पनि छैन त्यहाँ त।
पहिला धुवाले निसासिने भयो, त्यसपछि जलन हुने।
त्यसले पनि त्यति त तपाईँको बसहरू पनि खस्या हुन्छ नि, बस भन्छ नि त्यो त्यहाँ त धुवाँ त्यति अबेरसम्म त्यो यो फायर फाइटिङ इक्विपमेन्ट्सहरू पुग्नु मलाई अलिकति चित्त नबुझ्ने कुरा तपाईँको।
हो हो।
त्यसैले हामीले हाम्रो देशको यस्ता इकाइहरूलाई टिपटप कन्डिसनमा राख्नुपर्छ। त्यो मसिनहरू पनि टिपटप कन्डिसन हुनुपर्छ, त्यो मान्छे म्यान पावर पनि एकदम टिपटप कन्डिसनमा हुनुपर्छ, त्यसमा हामीले इम्फसाइज गर्नुपर्छ।
अब यो सेफ्टी अडिटको कुरो सर, जस्तो अब समयमै उद्धारकर्मीहरू पुग्न सकेनन्, समयमै दमकल पुग्न सकेन, त्यहाँ त 1 मिनट मात्रै पनि छिटो पुग्न सकियो। अब हामीले हानेको चाहिँ दमकलको पानीको धारो समेत ठाउँमा पुग्दैन, हामी त्यो अवस्थामा रहेछौँ। अब यो सेफ्टी अडिटको कुरा हामी कहाँ बेला बेलामा चलिरहन्छ। हामीले युरोपियन युनियनले पनि सेफ्टी अडिटको सम्बन्धमा थुप्रै सुझावहरू दिएको छ, त्यो हामी कहाँ पालना भएको देखिँदैन। यो सेफ्टी अडिट र हिजोको क्र्यास, अब सरले पनि भन्नुभयो नि मलाई चित्त बुझेन भनेर उद्धारको समयमा होइन, यस कसको जिम्मेवारी हो यो?
यो उद्धारको समयमा त्यो पुगेन, त्यो एउटा एस्पेक्ट भयो। यो हिजो एक्सिडेन्ट नहुने, क्र्यासै नहुने जहाज क्र्यास भयो, वेदर एकदम राम्रो छ, यो जहाज एयरबोर्न भइसकेको छ, त्यहाँ मेकानिकल प्रब्लम हुन्छ। मेकानिकल त अहिले तपाईँले भर्खर फर्स्ट ब्रान्ड न्यू एयरक्राफ्ट पनि मेकानिकल प्रब्लम हुनसक्छ, क्र्यास गर्न सक्छ, ब्रान्ड न्यू एयरक्राफ्ट।
हुनसक्छ, बुझ्नु भएन? त्यस कारणले यो 21 वर्ष पुरानो एयरक्राफ्ट यो त भन्ने त्यो कुरा पनि होइन।
हो,
तपाईँको जहाज पुरानो,
जहाज 21 वर्ष 4 महिना चलाएको यो पुरानो भयो भन्ने होइन।
पुरानो जहाज पुरानो हो, तर त्यो भन्दैमा यो पुरानो भयो भन्दैमा यो सर्टिफाइड भएको छैन, मेन्टेन गरेको छैन भन्न सकिँदैन। जबसम्म यसलाई मेन्टेन गरेको छ, जबसम्म
जहाज कहिले पुरानो हुन्छ सर?
पुरानो भन्ने कुरा त होइन।
कतिसम्मका जहाज उडाउनु हुँदैन?
अहिले त त्यो त्यही एक्ज्याक्टली यति वर्ष भन्ने कुरा हुँदैन कि हामी त्यो जहाजहरूको cycle, number of landings, gear up and down cycle एउटा एक किसिमबाट हुन्छ, नम्बर अफ, अनि त्यहाँ जहाजको विङ्सहरू यताउताहरू सबै कति वर्षसम्म चल्यो, के चल्यो, सबै हरेक पछि डिचेक गर्दाखेरि त एक एक गरेर हेर्छ क्या तपाईँको, एक एक गरेर हेरेर पुरानो छ भने नयाँ फालेर नयाँ राख्ने।
जस हाम्रो यो जहाजलाई पुरानो भन्न मिल्दैन, 21 वर्ष 4 महिना उडेको,
उनी पुरानो हो जहाज पुरानो हो, नउड्ने भन्ने मिल्दैन भन्नुहोस् न। जहाज त पुरानो हो नि, 21 वर्ष पुरानो। अहिले होइन, इन्जिन सबै कुरा त्यहाँ भएको सबै चाहिँ जे जति हो सबै राम्रो हुनु।
त्यसको इन्जिन राम्रो हुनु पर्यो।
अब मैले नयाँ एयरलाइन सुरु गर्न लगाएँ भनेपछि सायद यो जहाज किन्दैन होला, सायद म नयाँ जहाज किन्छु होला।
ए
तर जुन बेला यो एयरलाइन सुरु गरेँ, उनीहरूले यही एयरलाइनबाट सुरु गरौँ, किनभने त्यो जहाज यस्तो प्रकारको जहाज यति उडिसकेपछि जहाज सस्तो पाउँछ नि तपाईँको, सस्तो पाउँछ, हामीलाई क्यापिटल इन्भेस्टमेन्ट धेरै पर्दैन भनेर सुरु गर्यो होला उनीहरूले।
हामी कहाँ त यो थोत्रा जहाज ल्याएर उडाउँछन् भन्छन्, कुरो सत्य रहेछ।
अनि थोत्रो भन्दा पनि सस्तो खालको जहाज भन्नुहोस् न, अरूले थाहा हुने
थोत्रो भएन सस्तो हुने हो
तपाईँले त्यसलाई रिलेट गर्न सक्नुहुन्छ। तर as far as this aircraft comes here, यहाँ ल्याएर उडाएपछि त एयर होस्टेस आएर उडाएपछि कतिसम्म उडाउने हो उनीहरूले उडाउन पाउँछ। गभर्मेन्टले पनि त कति 20 वर्षभन्दा
सर। यो पुराना जहाजहरू, थोत्रा जहाजहरू जस्तो अन्तर्राष्ट्रिय निकाय पनि त होला नि हेर्ने। यसरी जहाजको खरिद बिक्री गरेर यो जहाज पुरानो भयो, कुनै देशले म किन्छु उडाउँछु भन्यो भने त्यो अनुमति दिइन्छ?
होइन, त्यो कस्तो त्यस्तो छैन तपाईँको। यो अब तपाईँले यसरी हेर्नुहोस्, 1960sमा 1960को दशकमा बनेका जहाजहरू अहिले कुनै पनि एयरलाइनमा उड्दैन होलान्। कुरा बुझ्नुहोस् है त, चाहे त्यो 747 होस्, चाहे त्यो 737 होस्, चाहे त्यो 727 होस्, उड्दैन होलान्। किन भन्नुहुन्छ भने the rapid development in terms of technology, in terms of the engine, power engine, and in terms of avionics, and in terms of airframe ले गर्दाखेरि जहाज कस्तो छ भन्नुहुन्छ भने the newer the better. किन जति नयाँ भयो उति मोर फ्युल एफिसियन्ट हुन्छ। फ्युल एफिसियन्ट भएपछि एयरलाइनहरूले यसलाई फाइदा हुन्छ, धेरै खर्च हुँदैन। तर भएको जहाज उनीहरूले नयाँ ब्रान्ड न्यू भएको जहाजहरू किन्ने मान्छेहरूले पुरानो जहाज पनि उडिराखेका हुन्छन्। तपाईँको अहिले कुनै कुनै जहाज 1970sको डिकेडको जहाजहरू अमेरिकामा एयरलाइनहरूले उडाइराखेका छन्, तर उनीहरूसँग लेटेस्ट जहाज पनि छन्। तर त्यो बाँकी त्यो फेज आउट गर्दैछ नि उनीहरूले, फेज आउट गरिदिएर, किनकि त्यो त अब अब्सोल्युट हुन्छ भन्नुको कारण के भन्नुहुन्छ, त्यो जब नयाँ जहाजतिर गयो मान्छेहरू, त्यो पुरानो जहाजहरू म्यानुफ्याक्चर हुँदैनन्। म्यानुफ्याक्चर भएपछि स्पेयर पार्ट्सको पनि लिमिटेसन हुन्छ म्यानुफ्याक्चरिङमा। त्यो भएपछि अनि किनभने त्यहाँ मोर अनइकोनोमिकल, त्यो इन्जिन पनि चल्दैन, अरू नयाँ इन्जिन हालेको, नयाँ जहाजहरू, नयाँ एरोडाइनामिक्स, नयाँ एभियोनिक्स, त्यो सब भएको जहाज चल्ने भएको हुनाले त्यसलाई हामी एउटा त्यो दृष्टिकोणले तिनी पुरानो जहाज भयो हामी उडाउनु भन्छ।
अब हामी चाहिँ यो नयाँ नयाँ जहाज ल्याउँछौँ, नयाँ टेक्नोलोजी पनि हामी विस्तार गर्छौँ। एउटा मेरो दिमागमा आएको कुरा के सर, एउटा कल्पना पनि र यो जरुरी हो जस्तो पनि लाग्छ। जस्तो आजभोलि हामी घर बनाउँछौँ, घरमा हामी एउटा फायर फाइटर राखिरहेको हुन्छौँ। अब गाडीहरूमा पनि चलाउँदै गयो, अकस्मात कहीँ ठोक्यो भने त्यो बेलुन फुलेर आउने चालकहरू कम्तीमा बाँचिरहेको हुन्छ। अब हाम्रो जहाजहरूमा पनि एउटा कम्तीमा फायर फाइटरहरूको व्यवस्था अथवा अन्य कुनै उपाय जहाँ चाहिँ तुरुन्तै के आग लागि भयो, तुरुन्तै के भने बस्ने एउटा कल्पना नि हामीले सोचेको कुरा, यो पोसिबल छैन
तपाईँको बडा बडा एउटा तपाईँहरू त सिभिल एभिएसन सम्बन्धीमा तपाईँहरूलाई धेरै ज्ञान त हुँदैन नि, त्यसैले तपाईँले सोध्नुभयो।
हो,
जहाजमा इन्जिनमा आगो लाग्यो भने त्यो बिल्ट इन फायर फाइटरहरू हुन्छ, मान्छेले अपरेट गर्नुपर्छ, पाइलटले अपरेट गर्नुपर्छ। त्यस्तो केस भयो भने अनि त्यो आगो निभाउँछ, तर त्यसलाई मेन्टेन गर्नुपर्छ, त्यो पनि सर्टिफाइड हुनुपर्छ एउटा कुरा। अरू ठाउँमा पनि भयो भने त्यो ह्यान्ड क्यारी पनि हुन्छ, क्याबिनमा कहीँ आगो लाग्यो भने केमिकल इलेक्ट्रिकल आगो कस्तो आगो लाग्ने हो, आगो त विभिन्न किसिमले लाग्छ नि तपाईँको। बिजुलीको तार के जहाजको बिजुलीको तार सट्केर आगो लाग्ने एउटा कुरा भयो होइन, एउटा चाहिँ तपाईँको त्यो वेस्ट बिनमा त्यो आगो खको झिल्का या आगो खसेर आगो लाग्ने एउटा कुरा भयो। त्यसै कारणले विभिन्न तहको फायर फाइटिङहरू हुन्छ, नभएको होइन।
तर त्यहाँ मान्छेले चलाउनु पर्यो, स्वचालित अटोमेटिक हुने।
मान्छे त पहिला क्याबिन क्रू चलाउने भयो, अगाडि मान्छे चलाउनु पर्छ, त्यो त चलाउनु पर्छ। शौचालय चलाउनु भयो भने त तपाईँको त्यो आफूले नचाहेको बेला चलिदियो भने त खराब भयो नि तपाईँको। त्यसै कारणले यो under the control of the under the command of the captain, त्यो चल्ने कुरो गर्नुपर्छ। त्यो अगाडि ककपिटमा इन्जिनमा भएको हामीलाई थाहा हुँदैन।
तर हिजोको जस्तो डिजास्टर हुने अवस्थामा त त्यहाँ कसले चलाउने, त्यहाँ त टाइमै हुँदैन मान्छेलाई।
चल्दैन, टाइमै हुँदैन। पछाडि तपाईँको बस्यो 10-12 जना इन्जिनियर बसे पनि, रकेट इन्जिनियर बसे पनि के फरक पर्दैन।
हो, त्यो त लेस देन 1 सेकेन्डमा भइरहेछ।
आखिरमा गर्नु त दुईवटा पाइलट गर्ने त दुईवटा पाइलटले हो नि तपाईँको, त्यो उडाउनु त दुईवटा पाइलट उडाउने हो। अगाडि भएको ककपिटको फोनमा बस्ने सब थाहा पाउनु त त्यो दुईवटा पाइलट हो, पछाडिको मान्छेलाई केही थाहै भएको छैन।
सर, अब अघि मैले कुरो गरेको थिएँ सेफ्टी अडिटको कुरो, यसको बारेमा अलिकति एक्सप्लेन गरिदिनु न।
ओके, त्यो सेफ्टी अडिट कस्तो छ भन्नुहुन्छ, यो देश नेपाल अति करप्ट देश छ, अति भ्रष्ट भयो यहाँ। त्यो क्यान भन्ने जो Civil Aviation Authority of Nepal भन्ने जो छ नि तपाईँको, त्यो अति करप्ट भइसक्यो भन्छन् मान्छेले। अनि नेपाल यो पोलिटिकल लिडर्सहरू, पोलिटिकल पार्टीको लिडर्सहरूले, गभर्मेन्टहरूले के गर्छन् भनेपछि त्योले एउटा दुहुनो गाई जस्तो बनाइराखेका छन्। त्यो बनाएपछि किनभने त्यहाँ एयरपोर्टमा त धेरै आम्दानी पनि हुन्छ होइन। अब एयरपोर्ट अपरेटर्सबाट पनि यिनीहरूले धुत्ने, अनि आफ्नो आफ्नो यहाँ त तपाईँले थाहा पाउनुभयो होला, यो एयरपोर्ट अपरेटर्सहरू पनि एउटा न एउटा पार्टीसँग अफिलिएटेड भएको हुन्छ नि, तपाईँको मिलेको हुन्छ भनेर भन्छन्।
हो हो
अब क्यानको मान्छे पनि ल्याउँदाखेरि यसलाई ल्याइदेऊ, यसलाई राखिदेऊ भन्ने जस्तो हुन्छ।
हो,
त्यो किन भन्नुहुन्छ भने त्यही क्यानको मान्छेमा कस्तो छ भनेपछि यो can split हुनुपर्छ। हामीले कति भनिसक्यौँ, यो युरोपियन एजेन्सीहरूले, सेफ्टी एजेन्सीहरूले, आइकेहरूले पनि भनिसके यो सिभिल एभिएसन अथोरिटी स्प्लिट हुनसक्छ भने। सुरु सुरुमा बनाउँदाखेरि केही वर्षसम्म चल्यो, त्यो ठिकै छ। पछि त एभिएसन बढ्दै गयो, नेपालमा पनि सानो, नेपालको एभिएसन सानो छ, त्यही पनि त बढ्दै त गयो नि। बढ्दै गएपछि यिनीहरूले त्यसलाई कसरी पैसा बनाउने भन्नेतिर लागे, त्यतातिर लागेका छन्। त्यसैले मारामार छ यो।
पैसा कमाउनेमा मात्रै ध्यान भयो।
सध्या यहाँ त मुख्य कुरा यो देशको नेताहरूले देशको प्रगति गर्ने, जनताको भलाइको लागि प्रोजेक्टहरू, प्लानहरू गर्ने, त्योभन्दा पनि आफ्नै भलाइको लागि मात्रै गर्ने काम गर्छन् क्या।
यिनीहरूले गर्नुपर्ने खास के हो सर?
अब त्यो क्यानलाई स्प्लिट गर्नुपर्ने युरोपियन एजेन्सीले पनि भनिसक्यो, आइकेले पनि भनिसक्यो, हामी जस्तो अलिअलि थाहा एभिएसनमा काम गरेको मान्छेहरूले पनि भनिसक्यौँ। म त यसमा 2006देखि अहिले 2024 भयो, 2006मा फर्केर आएँ, त्यो बेलादेखि नै यो can split हुनुपर्छ भनेर भन्दैछु त्यो बेला। अनि पछि एडिबीले पनि स्प्लिट हुनुपर्छ भनेको छ, वर्ल्ड ब्याङ्कले पनि स्प्लिट हुनुपर्छ भनेको छ। त्यो के भनेपछि त्यो क्यानमा रेगुलेटरी एजेन्सी एक भाग, सर्भिस प्रोभाइडर एक भाग। त्यो रेगुलेटरी एजेन्सी के हो भन्नुहुन्छ भने पाइलटहरूको लाइसेन्स चेक गर्ने, पाइलटको प्रोफिसियन्सी चेक गर्ने,
त्यो स्ट्रक्चरली पनि त्यो डिभाइड हुनु पर्यो, तिनीहरूको ड्युटी रेस्पोन्सिबिलिटीका हिसाबमा पनि डिभाइड हुनु पर्यो।
लाइसेन्सहरू यस अनि चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो तपाईँको। त्यो भएपछि हिजोको एक्सिडेन्ट हुने कारण, वान अफ the कारण म के भन्छु भने I want to pin point यो कि नेपाल सरकारले यति बुझोस्, केही न केही त त्यहाँ त्रुटि छ नि तपाईँको, त्रुटि नभए त एक्सिडेन्ट हुँदैन नि। त्रुटि किन हुन गयो भनेपछि प्रोपरली रेगुलेट नगरेर त त्रुटि हुन गएको हुनसक्छ। यिनीहरूले गरौँ भन्दा भन्दै पनि त्यो ठाउँमा त्यो गर्न चाहेको छैन होला, बुझ्नु भएन। त्यसैले तपाईँको यो क्यानलाई सबभन्दा पहिला क्यानलाई स्प्लिट गरोस्, त्यो एउटा रेगुलेटरी एजेन्सी आफै होस् अनि सर्भिस प्रोभाइडर आफै होस्। त्यो भयो भनेपछि यसको काम के हुन्छ भने रेगुलेटरी एजेन्सीको काम पाइलटहरूको लाइसेन्स चेक गर्ने, पाइलटहरूको एफिसियन्सी प्रोफिसियन्सी चेक गर्ने, अनि पाइलटहरूको हेल्थ चेक गर्ने, अनि त्यहाँबाट तपाईँको इन्जिनियरहरूको क्वालिटी चेक गर्ने, लाइसेन्स चेक गर्ने, सबै कुरा त्यो पाइलटहरूले गर्ने भयो होइन, त्यही रेगुलेटरी एजेन्सीले गर्ने भयो। उतातिर एयरपोर्टको मेन्टेनेन्स, एयरपोर्टको फेसिलिटिजहरू, नेभिगेसन फेसिलिटिजहरूको हेर्ने अर्को त्यो सर्भिस प्रोभाइडर भयो। त्यो हुनुपर्छ। त्यो नभएसम्म यस्ता कुरा भइरहेको छ यहाँ।
जस्तो हाम्रो क्यानको सुधार सबैभन्दा ठुलो कुरा भयो।
सबभन्दा ठुलो सुधार कुरा।
अब अर्को निकै मेरो चासो कुरो छ, जस्तो अघि पनि हामीले कुराकानी गऱ्यौँ, अब हाम्रो एयरपोर्ट कहाँ छ? सहरको मध्यभागमा छ। हिजो त्यो प्लेन बस्तीमा जान सक्थ्यो, अब चान्स हामी जोग्यौँ। अब सरले धेरैचोटि भनिसक्नुभयो क्र्यास हुने भनेकै एयरपोर्टमा हो, सम्भावना धेरै रहन्छ भनेर। अब हाम्रो यो एयरपोर्ट सहरको मध्यभागमा छ। अब हामी कहाँ अहिले विमानस्थल बनाउने होड नै छ देशमा। हरेक स्थानीय तहले पनि अब हामी चाहिँ विमानस्थल बनाउनुपर्छ भनेर त्यो माग गरिरहेका छन्, त्यो प्र्याक्टिस छ। अब पोखरा विमानस्थल बनाएका छौँ, गौतम बुद्ध हाम्रो त्यो भैरवा विमानस्थल छ, अन्य देशमा पनि अन्य जिल्लाहरूमा पनि साना ठुला हाम्रा एयरपोर्टहरू छन्। यी कति सुरक्षित छन्?
एयरपोर्ट सुरक्षित छ कि छैन भन्ने कुरामा त त्यो डिजाइन आस्पेक्टबाट, लोकेसन आस्पेक्टबाट सबै दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। तर काठमाडौँको पहिला सुरु हुँदा एभिएसन सुरु हुँदा नेपालमा गौचरण भन्थ्यो नि त्यसलाई त, त्यो त गौचरण हो, त्योभन्दा अर्को जमिनै थिएन, अर्को जमिनै थिएन। त्यहाँ एयरपोर्ट बन्यो,
त्यो बेलामा त्यो जङ्गलमा थियो एयरपोर्ट त्यो।
त्यसलाई नै एक्सटेन्ड गर्दा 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 यति बनाए। यो यसले धेरै काम दिइराखेको छ, नदिएको होइन, धेरै काम दिएको छ। तर यसलाई नै हामीले देशको सबभन्दा ठुलो इन्टरनेसनल एयरपोर्ट मान्नु हुँदैन। हामीले देशको सबभन्दा ठुलो इन्टरनेसनल एयरपोर्ट भनेको निजगढ इन्टरनेसनल एयरपोर्ट भन्ने जुन सबै स्टडी गरेर फाइन्ड आउट सबै गरेर त्यसलाई तोकिएको छ, त्यो ठाउँको अलिक तलमाथि गरेर त्यहाँ बन्नुपर्छ, त्यहाँ बन्नुपर्छ। अब पोखराको लिमिटेसन छ, त्यो पोखरा पनि त्यो तपाईँको उपत्यका हो नि, तपाईँको त्यो लिमिटेसन छ।
हो हो हो,
डाँडा काट्ने भन्छ, के काट्ने भन्छ, त्यो अहिले पोखरामा कुनै विदेशी एयरलाइनहरू आउँछ? आउँदैन।
आउँदैन।
यहाँ तपाईँको हो हल्ला गरेर त्यो बन्ने बित्तिकै त्यहाँका मान्छेहरूले र मलाई के हावा लगाइदियो भन्नुहुन्छ भने यहाँका नेताहरूले त्यो बन्यो भने त काठमाडौँ जस्तै हुन्छ पोखरा भन्न भन्यो, उनीहरू दङ परेर त्यो पोखरा एयरपोर्ट बन्नै पर्छ भनेर कराए, युएन कराए गरे, अनि त्यो एयरपोर्ट बनाए, त्यसलाई पनि प्राइस इन्फ्लेट गरेर बनाए, बनाउन पनि त्यो चाइनिज इन्टरनेट कम्पनीहरूलाई दिएर बनाए, के के गरे के के गरे, त्यसमा पोलिटिकल फ्याक्टर, करप्सन फ्याक्टर धेरै छ।
त्यसमा अब पोलिटिकल फ्याक्टरहरूले पनि काम गरेको छ।
अब भैरवमा पनि तपाईँको भैरवमा बुद्धको स्थान, जन्मस्थान त्यहाँ नजिकै भएको हुनाले मान्छे बुद्धको जन्मस्थान किन जान्छन्? त्यहाँ शान्त वातावरण होस्, पिस एन्ड क्वाइट होस् भनेर जाने त हुन् होइन, त्यस कारणले त्यो जाने हुन्। त्यहाँ बनाएर त्यसको उपयोग पनि भएको छैन। त्यसैले काठमाडौँको लिमिटेसन भइसक्यो। अब बनाउनु पर्ने ठुलो एयरपोर्ट बनाउनु पर्ने नै जति सक्यो छिटो बनाउनु पर्ने निजगढ इन्टरनेसनल एयरपोर्ट।
निजगढ। अब फाइनली सर मेरो लास्ट क्वेसन, अब हामी कहाँ हरेक प्लेन क्र्यासहरू केही भयो भने दोष पाइलटलाई दिने गरिन्छ। अब त पाइलट बाँचेका छन्, केही भन्लान्, सरले भनिसक्नुभयो, ब्ल्याक बक्सबाट पनि सूचना आउला। तर हामी कहाँ जो पाइलटहरू छन् नि नेपालमा, यी पाइलटहरू कतिको ट्रेन छन्, कतिको क्वालिफाइड छन्, के पाउनु भएको छ?
त्यो पाइलटहरूले पहिला जो इनिसियल ट्रेनिङ गर्छन् त्यो त यिनीहरू क्वालिफाइड नभए त लाइसेन्स पाउँदैनन्। त्यो ट्रेनिङ गर्छन्, ट्रेनिङमा चेक हुन्छ यिनीहरूको, सबै कुरा गरेर लाइसेन्स पाउने हो। लाइसेन्स पाएर एयरलाइनमा काम गरेर आएपछि एयरलाइनको रिक्वायरमेन्ट हो,
होइन, हामी कहाँ प्र्याक्टिस बढी हुन्छ रहेछ। जस्तो अब पाइलटले लाइसेन्स पायो तर आकाशमा पुगिसकेपछि ल्यान्ड गर्ने बेला, टेकअप गर्ने बेला अथवा कुनै बेला को पाइलटलाई दिने, अर्को चाहिँ सिक्ने मान्छेलाई, सिकारुलाई दिने, यस्तो पनि हामी सुन्छौँ नि।
होइन, नदिएर त सिक्दैन नि तपाईँको। लेग इन लेग आउट भन्छ क्या तपाईँको।
त्यो सिक्ने ठाउँ हो र 50-60 जना 200-250 मान्छे बोकेर हिँड्ने अनि त्यहाँ सिक्ने,
होइन होइन, सिक्ने ठाउँ होइन, एक्सपिरियन्स पाउने ठाउँ हो तपाईँको। सिक्ने त कस्तो भन्नुहुन्छ भनेपछि आफूभन्दा मेडिकल डक्टरकै कुरा गर्नुहोस् न, एउटा भेरी एक्सपिरियन्स सर्जनले अपरेसन गर्दाखेरि अर्को नयाँ सर्जन राम्रो भए पनि उसले पनि हेर्छ, सिक्छ नि तपाईँको, अरूले पनि सिक्नु पऱ्यो नि।
तर त्यो सिनियरको सुपरभिजनमा हुन्छ।
होइन, यो पनि सिनियरकै सुपरभिजन हो, क्याप्टनकै सुपरभिजन हो नि तपाईँको। तर त्यसलाई त्यहाँ गएर सबै कुरा प्र्याक्टिस गर्ने भन्ने कुरा होइन कि त्यो यही एक्सपिरियन्स गेन गर्नलाई त दिनै पर्यो, गर्नै पर्यो। किनभने त्यो सबै कुरा त चिया बनाएर पिएपछि पिउने कुरा होइन नि, सबै कुरा त्यहाँ
त्यो गर्यो भने पनि होसियारपूर्वक गर्नु पर्यो, क्याप्टेनले अब कम्प्लिट ध्यान दिनु पर्यो।
होइन, त्यो त तपाईँको
दायाँ बायाँ क्याप्टेनले यसो गरिदियो भने त गयो।
होइन, त्यो होइन कि तपाईँको यो त aviation is a very serious matter. त्यहाँ त स्ट्रिक्ट रुल्स रेगुलेसन्स हुन्छ तपाईँको। त्यो तपाईँको यो खालि पाइलटले त्यहाँ गएर यो युनिफर्म लाएर त्यहाँ गएर स्वाट्ट बसेर जहाज उड्ने होइन। उनीहरूले ट्रेनिङ गर्नुपर्छ, उनीहरूले सिक्नुपर्छ, उनीहरूले आफ्नो प्रोफेसनल मेन्टेन गर्नुपर्छ, प्रोफेसनल एथिक पारेर चल्नुपर्छ। त्यस्तै को पाइलट उसको कुन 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 छ, जस्तै कि तपाईँको कुन ठाउँमा क्लियर गर्ने क्याप्टनलाई, कुन ठाउँमा को पाइलटलाई क्लियर गर्ने, कति पछि क्लियर गर्ने, नयाँ मान्छेहरूलाई भन्ने सब हुन्छ। एयरलाइनको पनि हुन्छ, सिभिल एभिएसनको पनि रिक्वायरमेन्ट हुन्छ, एयरलाइनको पनि हुन्छ। त्यसैले यो सबै मेन्टेन गरेर गर्दैन। त्यसैले पाइलटले कहाँबाट ट्रेनिङ गरेर आयो भन्नुभन्दा पनि हामीहरू यहाँ नेपालभित्र आइसकेपछि जब उनीहरूलाई लाइसेन्स दिन्छ त हामी नेपालीले लाइसेन्स दियौँ नि हामीले। तपाईँले कहाँबाट ट्रेनिङ आयो भन्न पाउनु सक्नुहुन्न कि यसलाई हामीले दिनुपर्ने यसको प्रोपर एक्जामिनेसन भएको भएन, टेस्ट भएको भएन, चेक भएको भएन, यो पाइलटको प्रोफिसियन्सी एफिसियन्सी भन्ने कुरा त्यहाँमा हो हामीले हेर्ने। त्यसैले त्यसो रेगुलेटरी एजेन्सीले त्यो हेर्ने हो। यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भनेपछि मलाई जब काम गर्ने यताउता गर्ने, अब पैसा दिएपछि एयरलाइनले मेरो पाइलट हो यताउता भन्ने, इन्जिनियर मेरो भन्ने, त्यस्तो कुरा हो।
त्यो सबै क्यानको टाउकोमा गयो।
Can has to split, त्यो स्प्लिट नभएसम्म यस्तो घटना भइरहेको छ।
हुन्छ sir, thank you very much.
Thank you very much.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ क्याप्टेन पी.जे. शाह हुनुहुन्थ्यो। हामीले सौर्य एयरलाइन्सको विमान दुर्घटनाको सम्बन्धमा कुराकानी गऱ्यौँ र यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।